देश बोलिरहेको छ तर सरकारले निर्णायक रूपमा काम गर्न नसकेकोमा म त्यो पार्टीको सदस्यको हैसियतले क्षमा चाहन्छु। मलाई यहाँ चितवनमा बसिरहँदा मलाई कञ्चनपुर पुगिरहनु परेको छैन। यदि त्यो भिडियो एनिमेसन हो भने त्यो भिडियो अपलोड गर्नेलाई कारबाही गरोस् सरकारले, होइन भने मैले के देखिरहेको छु भने त्यो मृत शरीरलाई त्यहाँबाट कपडा निकाल्ने अनि त्यही धुन लगाउने, उसका अङ्ग प्रत्यङ्गहरू पखाल्न लगाउने, सबैभन्दा ठुलो कुरा ठ्याक्कै त्यो बच्चीलाई बलात्कार कसले गर्यो, दोस्रो कुरा त्यो कपडा फुकालेर धुन लगाउने मान्छेलाई आजै पक्रिहाल्नुको निम्ति केही चिजले रोक्नेवालो छैन। पछि बाख्रीको बच्चाले बोकेले के अपराध गरेको थियो र मनोकामनामा लगेर काट्नुहुन्छ? सबैलाई थाहा, महिषासुर मर्दनी भनेर देवीहरूलाई पुज्नुहुन्छ तपाईँहरूले, अनि निर्मला जस्ता मान्छेहरूलाई बलात्कार गर्ने चोकैमा मारिदिन कहाँ कानुनले छुनुहुन्छ? म त्यसको पक्षमा मान्छु। धोइरहेको महिला प्रहरीलाई तिमीलाई यो सुरुवाल धुन कसले भन्यो भनेर भन्दा डिएसपी साहबले भन्ने, मेरो सिपाहीले त भन्दैन। त्यो निर्देशन दिने मान्छे त्यो अपराधी हो, त्यसलाई समातौँ। अनि मामा चाहिँले लास बुझ्ने भए बुझ, नत्र तिमीलाई नै मुद्दा लाग्छ भनेर भन्यो भनेर भिनाजु भन्दै थिए। त्यो मामालाई झ्याप्पै समातेर झ्याइकुटी पारेर हिँडाइहालौँ न, अनि उसले भनिहाल्छ उसलाई त्यसो भन्न कसले लाग्यो। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी यति बेला न्याय नपाएर भौतारिरहेको अवस्थामा यहाँ जुटेका छौँ। यहाँ मात्रै होइन, देशका धेरै ठाउँमा निर्मलाको पक्षमा निर्मलालाई एउटा प्रतीकको रूपमा हामीले उभ्याउनु परेको छ अहिले, किनभने बलात्कार र हत्या अहिले एउटा सामाजिक रूपमा देखिएको विकराल समस्या बनेको छ। म सबैभन्दा पहिला यहाँहरूसँग यो आन्दोलनमा आफ्नो ऐक्यबद्धता जनाउन चाहन्छु र म अहिले वर्तमान सरकार जसको छ त्यो पार्टीको सदस्य पनि भएकोले आजसम्म एउटी छोरीका बलात्कारपछि हत्या भएको छ र ती हत्याराहरूका बारेमा देश बोलिरहेको छ तर सरकारले निर्णायक रूपमा काम गर्न नसकेकोमा म त्यो पार्टीको सदस्यको हैसियतले क्षमा चाहन्छु। र म यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध के गरौँ भने हामीले दिन र रात भन्नको निम्ति पनि पार्टीको कुरा गर्यौँ। आज के बार हो भनेर भन्दा त्यो काङ्ग्रेसले भनेको रहेछ ठिकै छ भन्ने, कम्युनिस्टले भनेको रहेछ भने अब त बार कटिसकेपछि त अर्को बार भयो नि, हामी यसरी हुर्क्यौँ। त्यसैले मैले यहाँ सुनिरहेको छु सरकारले यो समस्यामा निर्मलालाई न्याय दिलाउन सक्छ कि सक्दैन, त्यो बलात्कारीलाई त्यो हत्यारालाई पत्ता लगाउन सक्छ कि सक्दैन, त्यो दोस्रो कुरा हो। तर कम्तीमा सरकारले अभिभावक बनेर अत्यन्तै जिम्मेवारीपूर्वक काम गर्ने कि नगर्ने पहिलो नेपाली सचेत नेपाली जनताको चाहना त्यो हो। मैले त्यो अनुभूति गरिरहेको छैन। त्यसैले म यहीँबाट नेपाल सरकारका प्रधानमन्त्रीलाई, गृहमन्त्री हाम्रो गृह जिल्लाको पनि हुनुहुन्छ, म रामबहादुर थापा गृहमन्त्रीलाई र सम्पूर्ण यो देशका मूलभूत पार्टीका मुख्य पार्टीका नेताहरूलाई एकजुट भएर देशमा व्याप्त हुँदै गरेको एउटा रोगको रूपमा व्याप्त हुँदै गरेको यो बलात्कार र हत्याको जुन प्रक्रिया छ यसका विरुद्धमा देशलाई एक ढिक्का बनाउनुको निम्ति यहाँहरूले अगुवाई गरिदिन जरुरी छ। म अनुरोध गर्न चाहन्छु। मलाई यहाँ चितवनमा बसिरहँदा मलाई कञ्चनपुर पुगिरहनु परेको छैन। यदि त्यो भिडियो एनिमेसन हो भने, यदि फेसबुकमा देखिएको यो सञ्जालमा आएको भिडियो एनिमेसन हो भने त्यो भिडियो अपलोड गर्नेलाई कारबाही गरोस् सरकारले, होइन भने मैले के देखिरहेको छु भने त्यो मृत शरीरलाई त्यहाँबाट कपडा निकाल्ने अनि त्यही धुन लगाउने, उसका अङ्ग प्रत्यङ्गहरू पखाल्न लगाउने, सबैभन्दा ठुलो कुरा ठ्याक्कै त्यो बच्चीलाई बलात्कार कसले गर्यो, दोस्रो कुरा त्यो कपडा फुकालेर धुन लगाउने मान्छेलाई आजै पक्रिहाल्नुको निम्ति केही चिजले रोक्नेवालो छैन। हेर्नु, संसार लेखिएको कानुनबाट मात्रै चल्दैन। मैले एउटा सिनेमा हेरेको थिएँ, माफ गर्नु होला मैले त्यो नाम भुलेँ। त्यहाँ एउटा अपराधीलाई एउटा होनहार क्रान्तिकारीले हत्या गरिदियो, ज्याकी श्रफ थियो त्यहाँ हिरो। त्यसपछि पुलिसहरू आए, किसने किया या हत्या भनेर भन्दा ज्याकी श्रफले मैने भनेर हात उठायो। पुलिसले ज्याकी श्रफलाई समातेको त्यहाँ भएको हजारौं मान्छेले हात उठाइसकेपछि पुलिस टोपी लाएर चौकीतिर गयो। त्यहाँ ऊ हत्यारो भएन के? तपाईहरुलाई थाहा छ नि त, हामी सबैलाई थाहा, महिषासुर मर्दनी भनेर देवीहरूलाई पुज्नुहुन्छ तपाईहरुले। अनि निर्मला जस्ता मान्छेहरूलाई बलात्कार गर्नेलाई चोकैमा मारिदिन कहाँ कानुनले छुनुहुन्छ? म त्यसको पक्षमा मान्छु। तर मैले यसो भनिरहँदा कतिपय मान्छेलाई के लाग्ला भने प्रेम रिमाल जतिको मान्छेले यस्तो बोल्यो, त्यो भन्ने हो भने म अरू 3 गुणा बोल्न तयार छु, तर म पछि हट्नेवाला छैन। हामी मानव अधिकारका कुरा गर्छौँ। मान्छे खसी बाख्रीको बच्चाले बोकेले के अपराध गरेको थियो र मनोकामना लगेर काट्नुहुन्छ? हेर्नुहोस्, मान्छे चित्रको होइन, मान्छे आकारको होइन, मान्छे सोच र विचारको हुनुपर्दछ। अहिले यस्ता खालका गतिविधिहरूमा आकार मान्छेको भएका तर आचार र विचार पशुको भएका मान्छेहरू लागिरहेका छन्। त्यसैले उनीहरूलाई जुनसुकै दण्ड गर्दा पनि उनीहरूको पक्षमा कोही बोल्छ भने त्यो पनि बलात्कारी हो। म फेरि दोहोऱ्याएर भन्छु, यस्ता खालका अपराधीहरूलाई मृत्युदण्ड दिनु पनि नराम्रो होइन भनेर भनिरहँदा मृत्युदण्ड दिन मिल्दैन। मानव अधिकारले यसो भन्छ भने त्यो माइलो बलात्कारी हो, मलाई त्यस्तो लाग्छ। ऊ जेठो भयो भने त्यो चाहे म हुँ चाहे अर्को होस्। म पेसाले शिक्षक हुँ। मेरा बच्चीहरूले 10 क्लासमा पढ्ने नानीहरूले के भने एक दिन भने, सर यसका विरुद्धमा एउटा कार्यक्रम गर्नु पर्यो। अनि मैले भने धन्यवाद, यो चेतनाको निम्ति म तिमीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र मेरो एउटा प्रश्न छ, नानी तिम्रो मामाले बलात्कार गरेछ भने मृत्युदण्ड दिने कि नदिने भनेको त्यो नानीले के जवाब दिए? हाम्रो मामाले त्यसो गर्दै गर्नुहुन्न नि भने। अब मेरो तपाईँहरूसँग पनि प्रश्न छ, जहिलेसम्म मेरो मामाले, मेरो दाइले, मेरो एकमात्र भाइले, मेरो बाउले नै बलात्कार गर्छ भने पनि त्यसलाई छोड्न हुन्न भन्ने तागत तपाईँसँग छ भने यस्ता जुलुसमा हिँड्नुको अर्थ छ। तिम्रो माइलो बाउ पर्यो भने हाम्रोमा पर्नुहुन्न नि। ए बाउ त्यो परिरहेको ठाउँका मान्छेका पनि आफन्तलाई त पर्दैन भन्ने लागेको थियो नि त। त्यसैले अपराधीलाई दल हेरेर, धर्म हेरेर, जात हेरेर छर छिमेकी भनेर हामीले बचाउने काम गर्यौँ भने एक दिन हामी पनि अपराधको शिकार बन्न पुग्छौँ। त्यसैले अन्तमा म सम्पूर्ण आमा दिदीबहिनीहरूसँग, दाजुभाइहरूसँग भनौँ, अहिले सामाजिक मलाई यो अलि ढिलोसँग यस्तो कार्यक्रम हुँदा नि डर लाग्छ। चोक चोकमा बिरामी हुँदा औषधि नखाने, बिरामी हुँदा औषधि नखाने, नहुँदा इन्जेक्सन नै घोच्ने प्रवृत्ति बढेर गएको छ नि। ती मान्छेहरू अपराधी हुन्छन्। यस्तै अपराध, यस्तै हत्या बलात्कारको विरुद्धमा कार्यक्रम गरेर फर्किरहँदा हाम्रा चेलीबेटीहरू, दिदीबहिनीहरू फेरि यही कतै पनि बलात्कारको शिकार बन्न सक्ने स्थिति छ। हेर्नुहोस्, किनभने सामाजिक सुरक्षा एकदम कमजोर बन्दैछ। मान्छे यो मादक पदार्थको जुन सेवन गर्ने दुर्व्यसनीहरू छन्, यिनीहरूले पनि एउटा हिंसक रूप लिइरहेका छन्। मलाई लाग्छ कहिले कहिले ती मान्छेहरू देख्दा हायनाको सम्झना आउँछ मलाई। त्यसैले समाजमा हायना प्रवृत्ति, हिंसक प्रवृत्ति, गिद्धको प्रवृत्ति बढेर गएको छ। प्रत्येक आमाहरूसँग मेरो अनुरोध छ, बाउहरूसँग अनुरोध छ, हामीले हाम्रा साना मान्छेहरूलाई आजैदेखि मान्छेलाई कसरी सम्मान गर्नुपर्दछ, के हो मान्छेको अधिकार भन्ने बारेमा हामीले घरैबाट सिकाउन सकेनौँ भने त्यो मान्छे मन्त्री भई, मैले सुने मन्त्री भइन्जेल चुप लाग्छ मान्छे, मन्त्री हुन छोडेपछि धारे हात लाउँछ। कम्तीमा म त्योबाट माथि उठ्नुपर्छ भन्छु। म मन्त्रीहरूले यस्ता यस्ता कार्यक्रमहरूमा ऐक्यबद्धता जनाउन् र बोलुन्, त्यो बोलिरहँदा राजीनामा दिनुपर्छ भने राजीनामा दिन तयार हुनुपर्दछ, तर जनताको अधिकारको पक्षमा बोल्नु पर्दछ। म सबैसँग अब हामीले राजनीतिक दलको कुरा, यस्तोमा कुलो खन्ने कुरामा, स्कुल बनाउने कुरामा, मान्छेको हत्या भएको छ त्यसले न्याय निसाफ पाउने कुरामा हामीले पार्टी सोच्न थाल्यौँ भने हामी सभ्य समाज निर्माण गर्ने दिशातिर रहेको हुँदैन। त्यसैले कविहरूसँग आग्रह छ, यहाँ कविहरूले कविता भन्नुभएको छ, जागरणका कविताहरू मानवाधिकारको पक्षमा, ती आमा दिदीबहिनीहरूको सुरक्षाको पक्षमा म सबैलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रममा जे जसरी स्वतःस्फूर्त रूपबाट सबै हामी जुटेका छौँ, यसरी नै हामीले समय मिलाएर हरेक ठाउँबाट सरकारलाई, स्थानीय सरकारलाई, प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई पनि विभिन्न किसिमले घचघच्याउने काममा हामी एकजुट भएर लागौँ। म यही भन्दै फेरि पनि अनुरोध गरौँ कि सरकार कम्तीमा 2/3 बहुमतको जनमत प्राप्त गरेको सरकारले यो अपराधमा सरिक मान्छेलाई छिटोभन्दा छिटो जनताको बीचमा ल्याउनु पर्दछ। होटलमा भएको सीसी क्यामेराका फुटेजहरू मेट्न कसले लगायो थाहा भइहाल्छ नि।
यसले लगायो त्यही हो, हत्यारो समातिहालौँ, आज एउटा समातिन्छ। त्यो धोइरहेको महिला प्रहरीलाई तिमीलाई यो सुरुवाल धुन कसले भन्यो भनेर भन्दा डिएसपी साहबले भन्ने, मेरो सिपाहीले त भन्दिन। त्यो निर्देशन दिने मान्छे त्यो अपराधी हो, त्यसलाई समातौँ। अनि मामा चाहिँले लास बुझ्ने भए बुझ, नत्र तिमीलाई नै मुद्दा लाग्छ भनेर भन्यो भनेर भिनाजु भन्दै थिए। त्यो मामालाई झ्याप्पै समातेर झ्याइकुटी पारेर यहीँ हालौँ न, अनि उसले भनिहाल्छ उसलाई त्यसो भन्न कसले लाग्यो। मलाई सरकारले आयोगमा राखिदिन्छ भने म 15 दिनमा अपराधी पत्ता लगाइदिन्छु। यो तपाईँहरूसित वचनबद्धता व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय प्रेम रिमाल सर।